नमस्कार दर्शक महानुभावहरू, यहाँहरूलाई आगम टिभीमा हार्दिक स्वागत गर्दछौँ। त जुनसुकै राशि लग्न भएका व्यक्तिहरूले लाउन मिल्ने सुलेमानी हकी स्टोनबाट बनेको मालाको बारेमा जानकारी लिएर आएको छु। त यदि हजुरहरू पहिलोपल्ट हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। त दर्शक महानुभावहरू, शनि, राहु र केतु ग्रहको नेगेटिभ प्रभाव तपाईँको जन्मपत्रिकामा छ। त अवश्य पनि यी पापी ग्रहको प्रभावलाई एउटा मिनिमाइज गर्न जस्तो तपाईँले न्याय पाउनुपर्ने हो, जस्तो धैर्य धामी आयु गतिका कारक तत्त्वहरूलाई बढाउनु पर्ने हो, त अवश्य पनि यहाँहरूले सुलेमानी हकी अर्थात् ब्ल्याक एगेटबाट बनेको माला धारण गर्न सक्नुहुनेछ। यसले तपाईँलाई अलौकिक चमत्कार दिनेछ। त अवश्य पनि यो मालाको धारणले तपाईँलाई कुनै पनि त्यस्तो साइड इफेक्ट अथवा नेगेटिभ इफेक्ट पर्ने छैन। त यहाँहरू जादु टुनामुना, भूत दोष, नजर दोष आदिबाट जोगिन चाहनुहुन्छ, बच्चाहरूलाई चाहिँ अलिकति तपाईँको नजर दोषको समस्या छ भने पनि यहाँहरूले सुलेमानी हकी स्टोनबाट बनेको मालाहरू धारण गर्न सक्नुहुनेछ। त्यस्तै यहाँहरूको जन्मपत्रिकामा साढे सातीको दशा छ, अढाइयाको दशा छ, शनि, राहु, केतु मार्केश छ, त अवश्य पनि सुलेमानी हकी स्टोनबाट बनेको माला धारण गर्नुभयो भने अवश्य यहाँहरूलाई अलौकिक फाइदा, चमत्कारिक फाइदा पुग्नेछ। व्यक्तिभित्रको सकारात्मक ऊर्जालाई बढाउन एउटा प्लिजिङ पर्सनालिटी डेभलपमेन्ट गर्नका लागि पनि यहाँहरूले सुलेमानी स्टोनबाट बनेको माला धारण गर्न सक्नुहुनेछ। त्यस्तै यहाँहरूलाई मुटु, आँखा या मृगौलाको समस्या छ, यहाँहरू पिण्डे रोगी हुनुहुन्छ भने पनि अवश्य पनि यहाँहरूले सुलेमानी हकी स्टोनबाट बनेको माला धारण गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँहरूलाई रातमा निन्द्रा नलाग्ने अथवा अनिन्द्राको समस्या छ भने अवश्य पनि सुलेमानी स्टोनको माला धारण गर्नुभयो भने यहाँहरूलाई उत्तम लाभ मिल्छ। यस्तो समस्याको समाधान भने अवश्य मिल्छ। त्यस्तै गरी यहाँहरू तन्त्र मन्त्र यन्त्रको साधक हुनुहुन्छ भने अवश्य पनि सुलेमानी हकीको माला प्रयोग गर्नुभयो भने यहाँहरूलाई विशेष विशेष लाभ दिने खालको रहन्छ। त्यस्तै गरी सुलेमानी स्टोन एउटा उपरत्नको रूपमा रहेकोले यहाँले अवश्य पनि यो मालाको धारणले गर्दाखेरि हाम्रो अर्थ इनर्जीहरूसँग चाहिँ यसले डाइरेक्टली कनेक्ट गराउँछ। एउटा स्ट्रङ इमोसनल हिलिङ र स्टेबिलिटी को रूपमा रहेको यो ब्ल्याक एगेट वा सुलेमानी हकी स्टोनले चाहिँ तपाईँलाई अलौकिक फाइदा दिन्छ। त्यस्तै गरी यहाँहरूको जन्मपत्रिकामा शनि चाहिँ अस्त छ, राहु केतुको नेगेटिभ प्रभाव छ भने पनि अवश्य अवश्य यहाँहरूले सुलेमानी हकी स्टोनबाट बनेको माला धारण गर्नुभयो भने यहाँहरूलाई विशेष लाभ मिल्ने हुन्छ। त अवश्य पनि शनिबारको दिन पारेर बेलुकाको समयमा तपाईँले सुलेमानी माला धारण गर्नुभयो भने यहाँहरूको लागि विशेष विशेष लाभ मिल्नेछ। पनि सुलेमानी स्टोन अथवा ब्ल्याक एगेटबाट बनेको माला यसरी धारण गरिदिनु भयो भने जुनसुकै राशि, जुनसुकै लग्न भएका व्यक्तिहरूलाई विशेष विशेष लाभ दिने खालको एउटा पापी ग्रहको प्रभावलाई मिनिमाइज गर्ने र तपाईँको जीवनलाई जस्तो सोच्नुभएको छ, जस्तो रूपमा अगाडि बढाउन खोज्नुभएको छ, अवश्य पनि यहाँहरूले धैर्य, धामी, आयु, गति र न्यायलाई अगाडि बढाएर आफ्नो मिसन, आफ्नो लक्ष्य उद्देश्यमा पुग्न सक्नुहुनेछ। त हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। त्यस्तै गरी आउने दिनहरूमा हामीलाई हौसला प्रदान गर्न र यस्तै जानकारीमूलक प्रस्तुति लिएर आउनका लागि हाम्रो च्यानललाई यहाँहरूले सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। त यदि यहाँहरू प्रत्यक्ष रूपमा भेटेर आफ्नो चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ, रत्न वास्तु सम्बन्धी सेवा लिन चाहनुहुन्छ वा पूर्वीय दर्शनका कुनै जिज्ञासाहरू, प्रश्न भए त्यसको समाधान चाहनुहुन्छ भने पनि हामीलाई सम्झन सक्नुहुनेछ। त आजलाई भने यहाँहरूको समय एकदम उत्तम तरिकाले बितोस्, बहुजन हिताय र जगत कल्याण गर्ने प्रेरणा मिलोस् भन्ने कामनाका साथ म प्रस्तोता चित्त नेपाल यहाँहरू माझबाट बिदा माग्छु। नमस्कार।